Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार, कार्यक्रम चिया गफमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। दर्शकवृन्द, ज्ञान चियाको साथमा चिया गफमा आज पनि हामी उपस्थित भइसकेका छौँ। चिया गफमा हामी कुनै पनि क्षेत्रमा, कुनै पनि पेसामा लामो समयदेखि काम गर्दै आउनुभएका विभिन्न व्यक्तित्वका साथमा उपस्थित हुने गर्दछौँ। सोही क्रममा आज पनि एकजना अतिथिका साथमा उपस्थित भइसकेका छौँ। आज हामी नेपालको समग्र सङ्गीत क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। लामो समयदेखि सङ्गीतमा काम गर्दै आउनुभएका एकजना अतिथि आज हामीसँग उपस्थित भइसक्नु भएको छ। आज हामीसँग कुराकानी गर्नका लागि उपस्थित हुनुहुन्छ गायक तथा अरुण उपत्यका सांस्कृतिक अनुसन्धान केन्द्र नेपालका अध्यक्ष हुनुहुन्छ कमल बहादुर खत्री। उहाँसँग आज हामी समग्र गीत सङ्गीत र उहाँको यो लामो समयको यात्राको अनुभव पनि साट्ने प्रयास गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छु, आरामै छु अहिले चाहिँ।
हामी चिया गफमा छौँ, चिया पिएर नै कुराकानीलाई अगाडि बढाउँ।
हुन्छ, मैले अघि लिएँ, अब फेरि खाउँला।
हजुर, कस्तो लाग्यो यहाँलाई ज्ञान चिया फेरि पनि पिएर यहाँले अलिकति प्रतिक्रिया पनि दिन सक्नुहुनेछ, यो ज्ञान चिया चाहिँ कस्तो लाग्छ?
होइन, अब चिया नेपालीहरूको संस्कृतिभित्र पर्ने कुरा हो। जोसुकै अतिथिहरू आउने बित्तिकै चियाले स्वागत गर्ने गरिन्छ।
त्यो परम्परा छ हाम्रो।
यो नेपालीहरूको परम्परा हो। चिया मन नपर्ने सम्भवतः नेपालमा कमै मात्रै हुनुहुन्छ होला। यस अर्थमा यो ज्ञान चियाद्वारा चाहिँ प्रायोजित प्राइम टेलिभिजनद्वारा सञ्चालन गरिएको कार्यक्रम यो चिया गफमा हामीलाई पनि आमन्त्रण गरिदिनु भयो, यसका निम्ति यहाँलाई धन्यवाद। धन्यवाद यस अर्थमा कि नेपालीहरूको पहिचानको रूपमा रहेको लोक संस्कृति जुन चाहिँ अहिले विकास क्रम सँगसँगै अलिक लोप भएर गएको अवस्थामा हामीले यसलाई चाहिँ जीवन्त राख्नुपर्छ, यसको संरक्षण, प्रवर्धन, सम्वर्धन गर्नुपर्छ र हामीले हाम्रा आउने भावी पुस्ताहरूलाई यो चाहिँ पुस्तान्तरण गर्दै जानुपर्छ भन्ने अभिप्रायका साथ 2056 सालदेखि हामी यो क्षेत्रमा थोरै भए पनि योगदान गरौँ भन्ने अभिप्रायले निरन्तर रूपमा काम गरिरहेका हामीलाई तपाईँहरूको लोकप्रिय कारण चाहिँ टेलिभिजन र लोकप्रिय कार्यक्रम मार्फत केही कुरा राख्ने अवसर प्रदान गरिदिनु भएकोमा यहाँलाई, त्यस्तै गरेर प्राइम टेलिभिजनलाई, त्यसै गरी प्राविधिक मित्र र सबैलाई चाहिँ हाम्रो संस्था अरुण उपत्यका सांस्कृतिक अनुसन्धान केन्द्र नेपाल, त्यस्तै हाम्रो अर्को पनि संस्था छ सङ्खुवासभा कलाकार चौतारी काठमाडौँ नेपालको पनि म अध्यक्ष भएको हैसियतले यहाँलाई हृदयदेखि नै आभार प्रकट गर्दै हाम्रा तमाम आदरणीय श्रोता तथा दर्शकहरूमा नमस्कार भन्न चाहन्छु।
हजुर, यहाँले चिया पिउनु भएन, ज्ञान चिया पिएर अलिकति यहाँले प्रतिक्रिया दिनु होला।
होइन, ठिक छ, होइन पिउँछु, अलि समयभर पुर्याउँ भनेर।
कस्तो लाग्यो यहाँलाई?
होइन, राम्रो छ, मैले अघि चाखिसकेँ, तपाईँ आउनुभन्दा अगाडि पनि मिठो रहेछ।
योभन्दा अगाडि ज्ञान चिया पिउनु भएको थियो कि थिएन यहाँले?
होइन, चिया त अब ठ्याक्कै यही नामको त के गर्यो, पिउन त हामी सधैँ चिया पिउँछौँ, खाइयो होला कुनै बेला, पियो पनि होला, अब ठ्याक्कै त्यो याद छैन।
2056 सालदेखि निरन्तर रूपमा सङ्गीतमा हुनुहुन्छ।
हजुर, हामी संस्थागत रूपमा चाहिँ 56 सालदेखि छौँ। हामीले यो हाम्रो संस्था स्थापना गरेको 56 सालमा हो। त्योभन्दा अगाडि पनि हामी थियौँ, तर त्यतिखेर सङ्गठित रूपमा थिएनौँ। यो सङ्गठित रूपमा चाहिँ व्यावसायिक रूपमा पनि भन्दा नै हुन्छ, सङ्गठित रूपमा चाहिँ लागेको हामी 56 सालदेखि हो।
अब लामो समयदेखि सङ्गीतको यात्रामा हुनुहुन्छ, लामो यो यात्रा तय गरिसक्नु भएको छ।
हजुर,
दैनिकी कसरी चल्छ, अहिलेको व्यस्तता केमा छ?
होइन, अब दैनिकी त अब आफू बाँच्नको निम्ति केही न केही गर्नुपर्छ, त्यसमै लागिन्छ। र बचेको समय चाहिँ केही समय बचाएर यो हामीहरूको पहिचान भनेको लोक संस्कृति हो, अनि लोक बाजाहरू हो, लोक मौलिक वेशभूषाहरू हो। तर अहिले यो आधुनिकताको नाममा चाहिँ हामीले अरू नयाँ नयाँ कुराहरू सिक्ने क्रममा आफ्नो कुरा बिर्सिँदै गएको हुनाले समाजमा केही समस्याहरू पनि पैदा भइरहेको सन्दर्भमा तिनै कुरालाई चाहिँ हामीले विभिन्न ठाउँमा पुगेर हाम्रो संस्कृति के थियो, विभिन्न जात जाति अथवा भूगोलमा पनि पुगेर, समुदाय बिचमा पुगेर त्यहाँ भएका हाम्रा परम्परागत लोक संस्कृतिहरूको चाहिँ अनुसन्धान रिसर्च गर्दै त्यसलाई ल्याएर चाहिँ हामी चाहिँ त्यसलाई विभिन्न माध्यमबाट सार्वजनिक गर्ने र कतिपय मान्छेहरूलाई, कतिपय श्रोताहरूलाई अहिले चाहिँ मनोरञ्जन प्रदान गर्ने, यस्तैमा हामी अहिले व्यस्त छौँ।
दिनको सुरुवात केबाट हुन्छ? चिया पिउनुहुन्छ कि पानी पिएर सुरु गर्नुहुन्छ कि कसरी हुन्छ?
म त्यति धेरै पानी पिउँदिनँ, म चिया नै सुरु, बिहान उठ्ने बित्तिकै एकदमै चिया नै सुरुमा खाइन्छ। यो मैले अघि सुरुमै भने कि हामी नेपालीहरूको संस्कारै त्यस्तो छ कि हामी सुरुमा उठ्ने बित्तिकै या कोही घरमा पाहुना आउने बित्तिकै नै हामी चिया नै खान्छौँ र हामी सुरुमा चिया नै खाइन्छ, चिया नै खाइन्छ।
चियाबाट यहाँको दिनको सुरुवात हुन्छ।
अब हिजो अस्तिसम्म अरू अरू चिया खाइन्थ्यो होला, अब चाहिँ भने चियाभन्दा पनि मेरो अलिकति आफन्तहरू दार्जिलिङतिर हुनुहुन्छ, त्यहाँको चाहिँ अलिक मौलिक चिया नै आउँछ।
अह।
त्यहाँको यस्तो यसरी प्याकेटमा नबनाइकन टिप्दा टिप्दा त्यसलाई ह्यान्डमेडवाला त्यो आउँछ र म त्यो बढी खान्छु।
उहुँ, उहुँ। उहुँ। उहुँ।
अब तपाईँको यो कार्यक्रम मार्फत चाहिँ अब यो चिया पनि एकदम स्वादिलो रहेछ, मैले खाएँ, अब म यो चिया पनि प्रयोग गर्छु।
अह। अब ज्ञान चिया पिउने चाहिँ यहाँले प्लान गर्नुभयो।
अब म ज्ञान छ त्यो अन्त हुन्छ।
अब लामो समयदेखि काम गरिरहनु भएको छ, यो लामो समयको यात्रालाई यहाँले सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ, कस्तो रह्यो सङ्गीतको यात्रा अहिलेसम्मको?
होइन, अहिलेसम्म रमाइलै छ। जहाँ जहाँ हामी काम गरिराखेका छौँ अत्यन्तै धेरै हामीलाई चाहिँ श्रोता तथा दर्शकहरूले अत्यन्तै धेरै माया दिनुभएको छ।
उहुँ।
अब जहाँसुकै पनि मलाई व्यक्तिगत रूपमा कमल बहादुर खत्री भनेर चिन्नु भएन भने पनि म संस्थाको नाम लियो भने अरुण उपत्यका सांस्कृतिक अनुसन्धान केन्द्र नेपालमा म आबद्ध छु, सम्बद्ध छु भन्यो भने ओहो तपाईँहरूको त राम्रो छ भनिदिनुहुन्छ, मौलिक छ भनिदिनुहुन्छ।
उहुँ।
त्यसो भएपछि अलि आनन्द पनि आउँछ होइन।
अह।
अब यो यात्रा गरिरहँदा कहिलेकाहीँ समस्याहरू पनि आउँछन्।
उहुँ।
समस्या अहिले नभएको होइन, थुप्रो समस्याहरू छन्। अहिले यो गीत सङ्गीतको क्षेत्रमा थुप्रो समस्याहरू आएका छन्, तर ती समस्याहरूलाई पनि चिर्दै निरन्तर रूपमा अगाडि बढिरहेको छ।
उहुँ।
यस्तो छ अहिलेसम्म।
उहुँ। अब त्यति बेलाको समयमा जुन समय यहाँ सङ्गीतमा लाग्नुभयो त्यति बेला र अहिले यहाँले तुलना गर्नु पर्यो भने के फरक देख्नुहुन्छ अहिले?
थुप्रै फरक छ। अब हामीभन्दा अघिल्लो पुस्ता र हाम्रो पुस्तामा पनि थुप्रो फरक थियो।
उहुँ।
हामीभन्दा अघिल्लो पुस्ताहरूले, हाम्रो बुवाहरूले, बाजेहरूले, हाम्रो पुर्खाहरूले हामीले प्रयोग गरेको प्रविधि प्रयोग गर्न पाउनु भएन।
उहुँ।
अब हामीले अहिले थुप्रै कुराहरू प्रयोग गर्न पाइएको छ।
उहुँ।
पहिले र अहिलेमा चाहिँ त्यो फरक छ, थुप्रो कुराहरू छन्। तपाईँले अब हामीले भनौँ न, हामीले गीत पहिले हाम्रो पुर्खाहरूले गीत गाइरहँदाखेरि सुनाउनु पर्यो भने कि चाहिँ गाउँघरमा लाग्ने मेला पर्व हाटहरूमा मात्रै सुनाउनु पर्थ्यो, अरू थिएन।
उहुँ।
अब अहिले विकास क्रमले तपाईँहरूको यस्तो टेलिभिजन पनि आयो, हामी टेलिभिजन मार्फत पनि सुनाउन सक्छौँ, रेडियोहरू आयो, एफएमहरू आयो, मोबाइल छ, अहिले हात हातमा मोबाइल छ, विभिन्न अहिले हुँदा हुँदा विभिन्न कुरा त्यस सुनाउन सकियो।
सोसल मिडिया प्लेटफर्मबाट पनि सुनाउन सकियो।
यसरी हेर्दा पहिले र अहिलेमा थुप्रै चेन्ज आएको छ।
उहुँ।
तर अब सकारात्मक पक्ष पाटो हेर्दा अब यसको नकारात्मक पक्ष पनि छ। अहिले चाहिँ अधिकांश मान्छेहरू सबैलाई सोखै हुन्छ कलाकार बनौँ भन्ने, अनि कतिपय चाहिँ अलिक बढी मेहनत गरेर कलाकार बन्नेहरू पनि हुनुहुन्छ, केही चाहिँ अरूको क्रिएसनहरू, अरूको चाहिँ सङ्कलनलाई सुनेर अनि अलिअलि ज्ञान पनि हुन्छ।
उहुँ। उहुँ।
अहिले त स्कुलमा पढ्दाखेरि पनि अहिले त्यहाँ सङ्गीतको क्लासहरू हुन्छ, अनि त्यो ज्ञान उपयोग गर्दै चाहिँ तपाईँको अरूका त्यो उसलाई हेरेर चाहिँ आफू पनि कलाकार बन्ने होडबाजी, अनि सँगसँगै अहिले त यो के भन्छ चाहिँ अहिले भाइरल हुने के भन्ने जमाना छ।
उहुँ। उहुँ, उहुँ। उहुँ।
अहिले चाहिँ गायक बनिहाल्ने, तुरुन्तै गाउन सुरु गरेको चाहिँ 6 महिना 8 महिनामा एउटा गीत निकाल्ने बित्तिकै अत्यन्तै धेरै चाहिँ चर्चित हुनुपर्ने कारणले त्यो प्रविधि पनि त्यस्तो आएको, त्यसको भरपुर सदुपयोग भनौँ दुरुपयोग भनौँ, त्यसले त्यसरी गर्दाखेरि केही विकृतिहरू पनि छन्, केही समस्याहरू पनि छन्।
उहुँ। उहुँ। उहुँ।
यसरी हेर्दाखेरि अहिले हामी बराबरमै छौँ भनौँ न।
उहुँ।
एउटा हिसाबले हेर्दा थुप्रो कुराहरू प्रयोग गर्न पाइएको छ, राम्रो लाग्छ सकारात्मक पाटोबाट हेर्दा।
उहुँ। सकारात्मक र नकारात्मक पाटो सबै हुन्छ।
अब नकारात्मक पाटोबाट हेऱ्यो भने पनि केही समस्याहरू छन्, तर पनि यसलाई चिर्दै सकारात्मक रूपमै अगाडि बढिरहेको छौँ, अहिलेसम्म राम्रो छ।
उहुँ। उहुँ। यहाँलाई चाहिँ सङ्गीतमा लाग्नुपर्छ, अब यो लोक सङ्गीतको जगेर्ना गर्नुपर्छ भन्ने सोच कसरी आयो? यहाँले आफ्नो यो सङ्गीतको क्षेत्रमा चाहिँ आफ्नो प्रेरणाको स्रोत कसलाई मान्नुहुन्छ?
यसैलाई मान्छु भनेर त भन्न सकिँदैन, तर अब हामी औसत रूपमा हामी नेपाली कलाकारहरूको चाहिँ कस्तो छ भने हामी जहाँ जुन परिवेशमा हुर्क्यौँ सबैभन्दा सुरुमा त बुवा आमाबाट नै त्यो प्रेरणाको स्रोत हुनुहुन्छ।
उहुँ, उहुँ। उहुँ। उहुँ।
किनभने मेरो बुवा पनि चाहिँ धेरै विधामा चाहिँ पोख्त हुनुहुन्थ्यो, उहाँ कलाकारै हुनुहुन्थ्यो, उहाँ अहिले हुनुहुन्न, उहाँलाई म यहीँबाट चाहिँ सम्झिन चाहन्छु।
उहुँ।
र पछाडि हामी अब सानो बाल्यकालमा अब हामी जतिखेर सुन्ने सक्ने भयो, अरूले गाएको सुन्न सक्ने भयो, सुनेपछि आफूले त्यसलाई अलिकति गाउन सक्ने भएपछि चाहिँ अब कतिपय स्कुलमा गएर चाहिँ कार्यक्रम गर्दाखेरि गाउँदाखेरि ओहो राम्रो छ भनिदिएपछि ओहो म पनि राम्रो गाउँदो रहेछु भन्ने हिसाबले जाँदा टिचरहरू पनि त्यो स्रोतमा, प्रेरणाको स्रोतमा हुनुहुन्छ।
उहुँ।
पहिले चाहिँ बुवा आमा नै हुनुहुन्छ।
उहुँ।
दोस्रो चाहिँ शिक्षकहरू हुनुहुन्छ, तेस्रोमा चाहिँ अब त्यतिखेर जतिखेर म 26 सालमा जन्मेको मान्छे, 34, 35, 36 सालतिर अलि बढी विद्यार्थी आन्दोलन भइरहेको बेलामा चाहिँ अलिक प्रगतिशील गीत गाउने कलाकारहरू हाम्रोतिर जाँदा हाम्रो बजार सङ्खुवासभाको खाँदबारी नगरपालिकाको पनि बजारमै हामी बस्ने भएको हुनाले चाहिँ केही कलाकारहरू, जनवादी कलाकारहरू गएर त्यहाँ गाउँदाखेरि उहाँहरूले गाएको सुनेपछि अलि बढी उहाँबाट प्रभावित भएर चाहिँ पछि गाउन थालियो। र यो लोकगीतकै क्षेत्रमा चाहिँ हामी गाउँको मान्छे, प्रायः गाउँको मान्छे भनेपछि लोकगीतै गाउने बढी परम्परा हुन्छ, त्यहीँबाटै आइयो।
अह अह।
पछि काठमाडौँ आएपछि चाहिँ म पहिलोपल्ट 48 सालमा काठमाडौँ आएको, त्यो त्यतिखेर चाहिँ रेडियो नेपालले प्रतियोगिता गर्थ्यो हरेक फागुन 7 गते, हरेक वर्षको फागुन 7 गते राष्ट्रिय गीत प्रतियोगिता गर्दाखेरि त्यतिखेर म पनि भाग लिएको थिएँ। त्यतिखेर हाम्रो पालोमा चाहिँ रेखा शाह सिमसिमे पानीमा फर्स्ट हुनुभएको थियो, म उत्कृष्ट 10 भित्र परेको थिएँ।
अह।
तर हामीले लोकगीत गाइरहँदाखेरि त्यतिखेरको अवस्था चाहिँ कस्तो भने यो लोकगीत गाउने भनेको चाहिँ अलिक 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 फरक दृष्टिकोणले हेर्ने खालको अवस्था भएपछि होइन, हाम्रो पहिचान जसरी अहिले हाम्रो देशलाई सगरमाथाको देश, बुद्ध गौतम बुद्धको देश भनेर चिनिन्छ, यति धेरै संस्कृति छ, यति धेरै चाहिँ मौलिकता छ हाम्रो, त्यो संस्कृतिको चाहिँ सम्वर्धन प्रवर्धन गरेर त्यसलाई चाहिँ विश्व सामु लान सक्ने हो भने यो फेरि अर्को एउटा चाहिँ यो संस्कृतिको देश हो, लोक संस्कृतिको देश हो भनेर चिनाउन सकिन्छ।
चिनाउनुपर्छ।
त्यस अर्थमा यो आधुनिकतासँगै चाहिँ अब हाम्रो कुरा त बिग्रिने भयो, त्यसकारण अब चाहिँ हामीले चाहेको कुराहरू सबै चाहिँ अब नहुने स्थिति भने जो कि त्यतिखेर हामीले संस्था त स्थापना गऱ्यौँ, हाम्रो गाउँमा नौमती बाजा अत्यन्तै धेरै बज्ने, हामी चाहिँ पछि गयौँ त्यो गीत त्यो चाहिँ अब हामी सङ्कलनको निम्ति त्यहाँ जाँदाखेरि हामीलाई नौमती बाजा बजाउनु पर्यो। अब हामीले बजाइरहेका बाजा, सुनिरहेका बाजा पनि त्यहाँ खोज्दै जाँदाखेरि छैन, कहाँ पुग्यो भन्दा कोही बेलायत पुगे, कोही अमेरिका पुगे भनेपछि त यसले त बडो समस्या ल्याउने भयो। अनि आफ्नो हाम्रो मौलिक बाजा नभेटिने, अनि त्यो नभइसकेपछि त कस्तो रह्यो भने तपाईँको कसरी बज्थ्यो भन्ने कुरा पनि एकदम चाहिँ समस्या हुने।
आफ्नो हाम्रो मौलिक बाजाहरू नै नभेटिने भनेपछि
त्यसले यसलाई चाहिँ कम्तीमा पनि यो बाजा भनेको यो बाजा भनेको यस्तो हो, यो यस्तो प्रकारको हुन्छ, यसलाई यसरी बजाइन्छ भन्ने कुरा चाहिँ कुनै न कुनै रूपमा रेकर्डेड राखिदिन सकियो भने कालान्तरमा पछि खोज्दाखेरि हाम्रा लोप नहोस्, त्यसका निम्ति हामी चाहिँ व्यक्तिगत रूपमा पनि हामी संस्थागत रूपमा हामीले सानो प्रयत्नबाट चाहिँ काम गरौँ न त भनेर अनि चाहिँ हामी अलिक बढी एकदम संस्थागत रूपमा त्यहाँ हामी चाहिँ लगभग हामी 10 वर्ष चाहिँ एकदमै चाहिँ त्यसमा मात्रै लाग्यौँ।
यो लोप हुँदैन भन्ने एउटा संस्थागत रूपमा लाग्नुभयो।
पछाडि फेरि आफ्नो व्यवहार पनि हेर्न पर्ने भएपछि अब आर्थिक रूपमा पनि चाहिँ समस्याहरू परे, भन्न सजिलो छ गर्न गाह्रो छ। हामीले व्यक्तिगत रूपमा चाहिँ अब त्यो लगानीहरू पनि गर्न गाह्रो भएको हुनाले अनि पछाडि फेरि आफूतिर लाग्यो र अहिले चाहिँ केही आफूले चाहिँ केही गरेर चाहिँ कमाएको पैसाको केही पर्सेन्ट चाहिँ त्यसमा लगानी गरेर पछिल्लो चरणमा चाहिँ हामीलाई केही सपोर्ट पनि भयो। जस्तै त्यतिखेर यो क्यासेट बेचेर हामीलाई रोयल्टी आउँथ्यो, त्यो रोयल्टीबाट हामीलाई केही सपोर्ट भयो। त्यस पछाडि भिसिडी चाहिँ हामीलाई त्यो भिडियो मार्फत चाहिँ भिसिडी बनाएर पनि हामीले चाहिँ बिक्री गऱ्यौँ, त्यसबाट पनि हामीलाई केही सहयोग भयो। अब अहिले युट्युब भन्ने छ, तर अब अहिले युट्युब भन्ने अब युट्युबबाट पनि सहयोग त भइरहेको छ, तर अब जति हुनपर्ने त्यस्तो त हुँदैन, किनभने त्यसको खर्च धेरै हुन्छ, आम्दानी थोरै हुन्छ। र त्यतिखेरदेखि चाहिँ हामी अब यसमा मेन चाहिँ यसबाट चाहिँ केही उपलब्धि हुन्छ या केही प्राप्ति हुन्छ भन्ने भन्दा पनि हाम्रो संस्कार र संस्कृति चाहिँ लोप हुन नदिउँ, त्यो चाहिँ हाम्रो चाहिँ जसरी हामीले हाम्रा पुर्खाहरूले हामीलाई चाहिँ हस्तान्तरण गर्नुभयो त्यसरी नै हाम्रा सन्ततिहरूलाई चाहिँ दिन सकौँ भन्ने अभिप्रायले हामी त्यसमा काम गरिराखेका छौँ।
आफ्नो संस्कृतिलाई लोप हुन नदेऊ भन्ने। तपाईँले त्यो सुरुवात गर्दाखेरि नेपालको हाम्रो समाजमा चाहिँ नेपाली समाजमा गीत सङ्गीतमा लाग्ने व्यक्ति, गीत सङ्गीत र यो कलाकारिता क्षेत्रको प्रतिको बुझाइ कस्तो खालको थियो?
मैले अघि नै यो विषय त प्रश्न पारिसकेँ। जतिखेर हामी लाग्यौँ बुझेर, नबुझिकन त सानैमा लाग्यो, अब गाइयो, राम्रो गाउँछस् भन्दा चाहिँ फुरुक्क भइयो गाइयो, कहिलेकाहीँ प्रतियोगितामा जाँदा पुरस्कार पनि पाइयो, त्यसले चाहिँ अलि बढी मान्छेलाई हौसला प्रदान गरौँ। अब पछि अलि बढी हामी बुझेर लागे जतिखेर हामी बुझ्यौँ भनौँ न, हामीले यहाँ आएपछि जतिखेर यो चाहिँ यो क्षेत्रमा लाग्नु चाहिँ हाम्रो दायित्व हो, किनभने हामी नेपाली हो, नेपालीहरूको पहिचान नै लोक संस्कृति हो, लोक बाजा हो, लोक जनजीवन हो। त्यसकारण चाहिँ यसमा लाग्नै पर्छ भनेर अलिक बढी चाहिँ लाग्यो। हामी लाग्दै जाँदा आजसम्म पनि निरन्तर छौँ।
उहुँ।
र हामी मात्रै होइन, अब चाहिँ अहिले यसरी हेर्ने हो भने हामीलाई ठिकै लागिरहेको छ कि किन यस अर्थमा कि अहिले तपाईँ जुनसुकै चाहिँ क्षेत्रको जस्तै चाहिँ लोक विधा भन्नुहोस्, अहिले अत्यन्तै बढी तपाईँ गीत बजारमा आएका गीतहरू सुन्नुभयो भने त्यही चाहिँ फ्लेभरको गीतहरू नै बढी चलेको छ।
अह।
तपाईँ पपलाई पनि लोक बेसमा नै आधारित बनाएर बनाएका पप गीतहरू छन् भने तिनै चलेका छन्।
उहुँ।
अब अहिले चाहिँ फिल्मी गीतहरू पनि चाहिँ चलचित्रमा राखिएका गीतहरू पनि त्यही बेसबाट आएका गीतहरू मात्रै अत्यन्तै धेरै चलेको छन्।
उहुँ।
आधुनिक गीतहरूमा पनि अहिले तपाईँको त्यही बेसलाई आधार मानेर बनाएका गीतहरू मात्रै बढी चलेको छन्। यस अर्थमा अहिले हामीलाई अत्यन्तै गर्व महसुस हुन्छ कि ठिक गरिएछ भने जस्तो हुन्छ।
उहुँ।
हुन त हाम्रै कारणले मात्रै भएको त होइन, यसमा थुप्रो व्यक्तित्वहरू हुनुहुन्छ, हामीभन्दा अग्रजहरू हुनुहुन्छ।
उहुँ।
त्यसरी हेर्दाखेरि चाहिँ अहिले हामीलाई एकदम सन्तुष्टि लाग्छ। तर अघि मैले सुरुमा पनि भने केही समस्याहरू पनि छन्, ती समस्याहरू देख्दा कहिलेकाहीँ चाहिँ अलि विरक्त पनि लाग्छ। अहिलेको स्थिति यस्तो छ।
उहुँ। उहुँ। तपाईँले सुरुवात गरेको अवस्थामा लोक सङ्गीत, लोकगीतप्रतिको मोह जति थियो अहिले त्यति नै पाइन्छ?
अहिले त्योभन्दा बढी देखिन्छ।
उहुँ।
किन देखिन्छ भन्नु होला भने जस्तै मैले अघि नै यहाँभन्दा अगाडि भनिसकेँ कि अहिले तपाईँ जुनसुकै कलाकारले पनि म हेरिराखेको छु, हामी हेरिराखेका छौँ, जुनसुकै कलाकारले पनि त्यो लोक बेसलाई नै आधार मानेर गीतहरू गाइराख्नु भएको छ र तिनै गीतहरू चलिराखेका छन्
अह। उहुँ, उहुँ। उहुँ।
होइन। अब हाम्रो पालामा चाहिँ त्यस्तो, हामी जतिखेर यहाँ आयौँ त्यतिखेर चाहिँ तपाईँलाई एक किसिमले भनौँ न, अब यहाँ काठमाडौँमा आउँदाखेरि ढाका टोपी लाएर हिँड्ने, लोकगीतहरू गाउने भनेको चाहिँ अलिक चाहिँ पाखे भन्ने त्यतिखेर अत्यन्तै धेरै राम्रो शब्द थियो, यिनीहरू पाखे हुन् भन्ने हिसाबले हेरिन्थ्यो, जो चाहिँ 52 54, यद्यपि त्यो चाहिँ 57 सालसम्म रह्यो।
उहुँ। उहुँ। उहुँ।
अनि मैले पनि रेडियो नेपालमा गएर एउटा गीत गाउँदा, जो पछि हाम्रो खेम भाइले अहिले त स्वर्गीय हुनुभयो, अजर अमर स्रष्टा भन्नुभयो, उहाँ स्वर्गीय हुनुभयो। मेरो खेमजीको, मेरो नवीन खड्का, पुस्तका बहिनी, हाम्रो चाहिँ हरिबहादुर खत्री, कमलीकान्त भेटवाल लगायत हामी थुप्रै कलाकारहरू हामी एकै ठाउँको हो।
उहुँ।
मैले त्यो प्रतियोगितामा गएर त्यो रेडियो नेपालमा त्यही गीत चाहिँ गाउँदाखेरि यो भएन अर्को गाउनुहोस् भन्नुभयो र मैले पछि अर्को गीत गाएपछि म त्यहाँ प्रतियोगितामा गाउँदाखेरि भनाइको मतलब के त भन्दा त्यतिखेर चाहिँ लोकगीत बुझ्दा पनि नबुझ्ने यहाँको चाहिँ काठमाडौँले होइन।
तपाईँले लोकगीत गाउँदाखेरि? उहुँ।
अनि केही मान्छेहरू अब चाहिँ जो रेडियोमा हुनुहुन्थ्यो उहाँहरू अब त्यतिखेर विभिन्न ठाउँमा जाने, मन परेको कुरा ल्याएर ट्याक्क चाहिँ त्यो मार्फत रेकर्ड गराएर गीतहरू गाउने र त्यतिखेरको अवस्थामा चाहिँ अलिक बढी आधुनिक गीतहरूको चाहिँ अत्यन्तै त्यो 45देखि यो 55 57सम्मको चाहिँ त्यो दशक चाहिँ यो चाहिँ लोकगीतभन्दा पनि आधुनिक गीतको नै दशक थियो।
उहुँ। चर्चा बढी हुन्थ्यो। उहुँ।
र 52 54देखि फेरि पप पनि सुरु भएर त्यो पपले पनि निकै राम्रो चाहिँ लिइरहेको अवस्था भएर यो लोकगीत भनेको चाहिँ गीतै होइन भन्ने जस्तो अवस्था थियो त्यतिखेर।
उहुँ। अलिकति अपहेलनाको दृष्टिकोणले हेरिन्थ्यो।
त्यही त लोकगीत गाउनेहरू भनेको मैले अघि भने त्यतिखेरको शब्दमा यिनीहरू पाखे हुन् भन्ने तरिकाले बुझिन्थ्यो।
उहुँ।
तर अहिले चाहिँ काम गर्दै जाँदा होइन त्यस्तो होइन रहेछ, यो त हाम्रो पहिचान रहेछ, वास्तवमा यो गीत सङ्गीतको जननी भनेकै लोकगीत रहेछ भनेर सबैको बुझाइ भएको देखिन्छ र त्यसमा चाहिँ हामीलाई गर्व लाग्छ।
उहुँ। तपाईँले अगाडि भन्नुभयो गीत सङ्गीत नबुझ्दैदेखि म गीत सङ्गीतमा थिएँ र पछि बुझिसकेपछि चाहिँ त्यसको फरकपन धेरै नै रहेछ भन्ने कुरा यहाँले भन्दै गर्दा के रहेछ त गीत सङ्गीत?
हजुर, होइन, अब यो गीत भनेको त तपाईँ हामीले सुन्ने एउटा चाहिँ सुमधुर एउटा भाषा नै हो भनौँ होइन।
अह।
अब सङ्गीत भनेको जीवनै हो भन्दा पनि हुन्छ। अहिले हामी गीत सङ्गीत भएन भने बाँच्न अलिक गाह्रो छ, किनभने हामीलाई कुनै बेला एकदम चाहिँ आनन्द आयो भने पनि, चाहिँ रमाइलो भयो भने पनि, हामी रमाइलो काहीँ गर्न गयौँ भने पनि गीत सुनेर रमाइलो गर्छौँ, नाचेर रमाइलो गर्छौँ।
उहुँ। अह।
कहिलेकाहीँ अत्यन्तै धेरै चाहिँ तनाव भयो भने पनि हामी त्यही कुराहरू सुन्यौँ, त्यो कुराहरू चाहिँ हेऱ्यौँ भने चाहिँ त्यसबाट पनि अब त्यो तनावलाई पनि मुक्त गर्न सक्छौँ।
अह। उहुँ।
त्यस अर्थमा यो गीत सङ्गीत भनेको त जीवनै हो भन्ने लाग्छ मलाई।
उहुँ। अब यहाँले लामो अनुभव बटुलिसक्नु भएको छ। गीत सङ्गीतमा काम गर्दा र यो स्थापित हुन अहिलेसम्म यहाँ कन्टिन्यू यही क्षेत्रमा हुनुहुन्छ। यो क्षेत्रमा यति लामो समय काम गर्दै गर्दाखेरि कस्ता खालका समस्याहरू चाहिँ भोग्नु पर्यो? संस्थागत रूपमा यहाँ 56 देखि हुनुहुन्छ।
संस्थागत रूपमा हाम्रो अरुण उपत्यका सांस्कृतिक अनुसन्धान केन्द्र नेपाल हामीले 56 साल कार्तिकमा दर्ता गरेर विधिवत रूपमा काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा दर्ता गरेर हामी विधिवत रूपमा काम गरेका हौँ।
उहुँ।
र यतिखेर आउँदा हामी झन्डै झन्डै अब 20, 22, 22 4ले 26 वर्ष भनेपछि 26-27 वर्ष हामीले यहाँ बिताइसक्यौँ। यहाँ बिताउँदाखेरि मैले अघि सुरुमै भने केही समस्याहरू छन्, सम्भावना थुप्रो छ। हामीलाई चाहिँ अहिले गएर गीतहरू म गर्छु भनौँ भने अब चाहिँ थुप्रो प्रविधिले पनि सहयोग गर्छ हैन, प्रविधिमा थुप्रो चाहिँ सहयोग छ। अहिले तपाईँ वादनमा पनि बजाउने व्यक्तिहरू पनि एकदमै राम्रो राम्रो हुनुहुन्छ, आर्टिस्टहरू राम्रो राम्रो हुनुहुन्छ। उहाँहरूले चाहिँ त्यसले गर्दा भनेको समयमा ट्याक्क पहिले पहिले कम हुनुहुन्थ्यो, वाद्यवादकहरू कम हुनुहुन्थ्यो। एउटा गीतमा चाहिँ अब बजाउनु पर्यो भने कुरिरहनु पर्ने हुन्थ्यो, अहिले थुप्रै हुनुहुन्छ।
एकजनाले नै धेरै काम गर्नुपर्ने हुन्थ्यो।
अहिले चाहिँ ठ्याक्क भनेको समयमा गर्न सकिन्छ। पहिले स्टुडियोहरू अत्यन्तै कम थिए, अहिले स्टुडियोहरू जताततै छन्, त्यसले गर्दा त्यो पनि राम्रो भएको छ। र गीतहरू चाहिँ गाउन मन लाग्यो भने या कसैलाई गर्न मन लाग्यो भने गर्न ठाउँ थुप्रो छ। तर सँगसँगै के छ भने अब अहिले व्यावसायिक बन्दै गएपछि मान्छेहरूलाई अलि छिटो, अहिले हामी सबैलाई के छ भने छिटो कमाउनु पर्ने छ। हामीलाई एकदमै छिटो चाहिँ के भन्ने अब सफल बन्नुपर्ने छ, चर्चित बन्नुपर्ने छ।
सफल बन्नुपर्नेछ, चर्चित बन्नुपर्नेछ।
हामीलाई कोही कलाकार आउनुभयो, नयाँ नयाँ प्रतिभा आउनुभयो भने उहाँलाई पनि मैले भने 1-1.5 महिना 6 महिनामा चाहिँ देशकै एकदम चाहिँ प्रचलित चाहिँ प्रखर बन्नु छ। त्यस अर्थले केही समस्याहरू छन्। सँगसँगै तपाईँको अहिले गीतहरूमा पनि, अहिले चाहिँ लोकगीतहरूमा पनि चाहिँ यो एकले अर्काका गीतहरू गाइदिने, हुबहु गाइदिने, यी समस्याहरूले अहिले एकदमै समस्याहरू आइरहेको छ। फेरि यसको निरूपण गर्ने निकाय पनि अहिले चाहिँ राज्यले स्थापित नगरिदिएको, एउटा चाहिँ कपिराइट कार्यालय भनेर स्थापना त गरिदिएको छ, तर त्यसले अब त्यहाँ जो हुनुहुन्छ अब यो चाहिँ स्पष्ट कानुन पनि छैन र प्र्याक्टिस पनि छैन भनौँ न, त्यसले काम गर्न सकेकै छैन।
त्यसले प्रभावित रूपमा चाहिँ काम गरेको छैन, प्रभावकारी रूपमा।
तर अहिले विवादहरू व्यापक आइरहेका छन्। हामीमै पनि, हाम्रै संस्थामा पनि त्यस्तो समस्याहरू आएर चाहिँ अहिले हामी चाहिँ त्यसलाई निरूपण गर्ने क्रममा छौँ। त्यसले गर्दा अब समस्याहरू अहिले यस्ता छन्। अब यो समस्या भनेको अर्को कुरा चाहिँ कस्तो छ भने कोही कलाकारहरू गाउँबाट आउनुभयो या कसैलाई थाहा छैन भने अब चाहिँ ती व्यक्तिहरूले पनि विभिन्न मान्छेहरू त्यो कमाउ धन्दामा लाग्नेहरूले मान्छेलाई सही ठाउँमा नपुर्याइदिने, पैसाहरू ठगिदिने, अनि कलाकारहरू ठगिएको पछि हामी कहाँमा आइपुग्दा मलाई त्यो फलानाले यति लियो, आखिर एउटा गीत गर्न 30-40 हजारमा हुने रहेछ, स्टुडियोमा चाहिँ सबै गर्दा मलाई चाहिँ 80-90 हजार लाख रुपियाँ लियो भन्ने। अनि त्यस्तै भिडियोहरू अहिले त फेरि गीत सुन्ने होइन हेर्ने जमाना आएको छ। अहिले चाहिँ पहिले गीत सुन्ने थियो, अहिले चाहिँ तपाईँले मैले गीत बनाएँ भनेपछि पहिले भिडियो बनाएपछि मात्रै रिलिज गर्नुपर्छ क्या। मान्छेले गीत सुन्दै सुन्दैन, पहिले हेर्छ, हेरेर मन पऱ्यो भने बल्ल सुन्छ। त्यस्तो भएको हुनाले अनि त्यो भिडियो गर्ने सन्दर्भमा पनि, त्यो भिडियो भिजुअलहरू बनाउने सन्दर्भमा पनि अब त्यो सबै कुरा आइडिया नहुँदाखेरि थुप्रैहरू ठगिएको कुराहरू पनि यो चाहिँ समस्याको रूपमा छ। तर अब त्यो चाहिँ समस्या भयो, तर सम्भावना पनि थुप्रै छ। यसरी हेर्दा अहिले मैले भन्नुपर्दा मैले अघि सुरुमै भने कि सम्भावना पनि छ र त्यो केही अप्ठ्याराहरू पनि छन्, यस्तो यसरी यहाँ चुनौतीहरू पनि छन्।
चुनौतीहरू पनि छन्।
यसरी हेर्दा दुइटै कुरा बराबर छ भन्ने मलाई लाग्छ।
हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ, एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामीसँग कुराकानी गर्नका लागि उपस्थित हुनुभएको छ अरुण उपत्यका सांस्कृतिक अनुसन्धान केन्द्र नेपालका अध्यक्ष कमल बहादुर खत्री हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब तपाईँले काम धेरै समयदेखि गरिरहनु भएको छ, आफूले व्यक्तिगत रूपमा 150 भन्दा बढी गीतमा यहाँले आफ्नो आवाज दिनुभएको छ, संस्थागत रूपमा यहाँहरूको 1000भन्दा बढी छ भनेर यहाँले अगाडि भन्दै हुनुहुन्थ्यो। आफूलाई मनपर्ने 150 भन्दा बढी गीतमा सबैभन्दा मनपर्ने गीत चाहिँ कुन लाग्छ यहाँलाई? अब आफूले गाएको गीत त सबै मनपर्छ नै, त्यसमध्येबाट एउटा रोज्नु पर्यो भने कुन गीत रोज्नुहुन्छ?
त्यसरी ठ्याक्कै यही त भनेर भन्न तपाईँले भने जस्तो हो कि हामीले आफूले गाएको कुरा, आफूले सृजना गरेको सबै कुरा बराबर लाग्छ। तर पनि हामीले सुरुवाती चरणमा गरेको गीत नै अलि बढी, जतिखेर हामीले सुरुवाती क्रममा गऱ्यौँ त्यो गीत अलि बढी मनपर्छ मलाई। हामीले सुरु 56-57 सालमा हामीले गरेका थियौँ। हामीले अरुण उपत्यका सांस्कृतिक समूहले भाग 1 भनेर निकालेको थियो, त्यतिखेरको गीतहरू अलिक बढी मनपर्छ। पछि लगत्तै फेरि भाग 2 निकाल्यौँ, भाग 3 भाग 4 गर्दै हामीले चाहिँ क्रमशः निकालिरहेको छौँ। अहिले चाहिँ हामी भाग 1 भाग 2 भन्दा पनि अहिले चाहिँ त्यसरी गर्दैनौँ। अनि अहिले चाहिँ हामी त्यो भागलाई हामीले 6सम्म कन्टिन्यू गऱ्यौँ। अब अहिले चाहिँ भाग छैन होइन, तर कन्टिन्यू चाहिँ गरिरहेका छौँ।
वार्षिक रूपमा कतिवटा गीत निकाल्नुहुन्छ यहाँले?
अब त्यस्तो ठ्याक्कै यतिवटा भन्ने चाहिँ छैन, तर पनि अब गत वर्ष हामीले 62-63वटा गीत मात्रै छैन, फेरि हाम्रो अलिक विभिन्न पार्टहरू पनि छ। जस्तै तपाईँको हाम्रो बाजाहरू छ, लोक बाजाहरू, मादल छ होइन, अनि सारङ्गी छ, अब लगायत थुप्रै बाजाहरू छन् क्या। ती बाजाहरूको पनि हाम्रो चाहिँ त्यसको पनि चाहिँ हामी कहाँ कहिले त्यो सिर्जना भयो, यो कुन समुदायसँग सम्बन्धित छ र यो कसरी बजाइन्छ, र फेरि विभिन्न भाकाहरू छन्, त्यो भाकामा कसरी बजाइन्छ भन्ने कुरा लिएर त्यसलाई पनि गरेर हामीले पोहोर साल मलाई लाग्छ सन् 67वटा गरेको थियौँ होला। त्यसको अहिले कन्टिन्यू आइरहेको छ। अझै चाहिँ तपाईँको यो अब हामीसँग 15-20वटा अझै हामीसँग बाँकी होला। तर योपल्ट हामीले गर्ने देउसी चाहिँ वास्तवमा देउसी खेल्ने परम्परा कहिलेदेखि सुरु भयो भन्ने कुरा नै जोडेर हामीले चाहिँ रामायणको 8 काण्डमा आधारित एउटा चाहिँ देउसी छ।
अलिकति फरक खालको।
रामायणको 8 काण्ड के के भएको थियो त्यो सबै त अब हामीले त्यहाँ राख्न सकिन्न, तर पनि हामीले 20-22 मिनटमा चाहिँ त्यो घटनाक्रमलाई चाहिँ यो यो भएको थियो भनेर रामचन्द्रसँग रिलेटेड दशरथ राजा जो रामका पिता थिए उनी कस्ता थिए, त्यस पछाडि चाहिँ पछि के के भयोदेखि लिएर चाहिँ त्यो हामीले 8 काण्ड जुन रामायणको 8 काण्डमा आधारित एउटा देउसी हामी गर्दैछौँ।
पोसिबल भएसम्म। सबै कुरालाई समेटेर।
त्यो गीत तयार भइसकेको छ, अडियो आइसकेको छ, भिडियो हिजो अस्ति गर्ने प्लान थियो, यो जेनजीको आन्दोलनले ठ्याक्कै क्यान्सल भयो।
त्यो चाहिँ दसैँ पछाडि।
हाम्रो 27 गते त्यसको चाहिँ भिजुअल थियो, तर गर्न सकेन। अब तुरुन्तै गरेर त्यसलाई हामी सकेसम्म यो तिहारमा ल्याउने प्रयत्नमा छौँ। त्यस पछाडि पनि फेरि रेकर्डेड गीतै 5-7वटा छ, त्यसलाई चाहिँ अब एकदम सिजनेबल रूपमा हामी त्यसलाई निकाल्ने कोसिसमा छौँ।
यहाँले अगाडि भन्नुभयो यहाँलाई सबैभन्दा मनपर्ने गीत भनेकै त्यो पहिलो पटक प्रयास गरेको भएर पहिलो गीत नै भन्नुभयो, अलिकति हामी सुन्न सक्छौँ?
होइन, गीतहरू त तपाईँहरूले सुनिसक्नु भएकै गीत हुन् होइन, ती गीतहरू कुनै पनि
दर्शक श्रोताले अब अहिले फेरि सुन्नुभयो भने चिया गफ हेरेर बस्नुभएको।
पर्याप्त चाहिँ सुनिसकेका गीत हुन् होइन। फेरि त्यहाँ गएर पनि यही गीत गाएछ भन्नुहोला भन्ने पनि एउटा चाहिँ तनाव छ, त्योभन्दा बरु नयाँ गाएको भए हुन्थ्यो कि भन्ने पनि हुनसक्छ। तर मैले अघि सुरुमै भने हामीले जति पनि गरिरहेका छौँ फेरि श्रोताहरूले पनि, आम दर्शक श्रोताहरूले पनि वास्तवमा सुरुकै चाहिँ राम्रो थियो भन्नुहुन्छ क्या। एउटा भनाइ पनि छ नि, ओ के भन्छ, ओल्ड is gold के भन्छ नि होइन, पुरानो चाहिँ राम्रो हुन्छ भन्ने एउटा चाहिँ भनाइ जस्तै हामीलाई पनि त्यस्तै लाग्छ। जतिखेर हामीले गऱ्यौँ नि त्यतिखेर गीत चाहिँ हामी पनि सुन्छौँ। अब त्यो प्रविधिको हिसाबले अहिलेको जस्तो थिएन, तर पनि प्रविधि नै चाहिँ त्यति राम्रो अहिलेको जस्तो नभए पनि सुन्दाखेरि हामीले त्यतिखेर गरेको चाहिँ त्यो सुरु सुरुमा गरेको कुरा पनि भएर होला अत्यन्तै राम्रो लाग्छ हामीलाई। अब तपाईँले गाउन भन्नुभयो, ठ्याक्कै गाउने मोडमा त छैन, तैपनि चाहिँ अब गाउने गायक भएपछि होइन अब चाहिँ नगाइरहन सकेन। मैले एउटा चाहिँ यो गरेर हाम्रोतिर पूर्वतिर अत्यन्तै मौलिक प्रचलित गरेर भाकाको एउटा गीत चाहिँ हाम्रो लाग्दैन माया लाग्दैन भन्ने एउटा गीत छ। यो भाग 1 होइन, भाग 2 को हामीले यो भाग 1 निकाल्ने पछाडि भाग 2 मा राखेको एउटा गीत छ। त्यसमा अरू पनि थुप्रै छन्, तर मैले त्यही गीतलाई अलिक सजिलो भएको हुनाले थोरै मात्रै। लाग्दैन माया लाग्दैन, नदेखेसम्म माया लाग्दैन, बस बस मौरी आज बुधबार, रस लिन जाऊ मौरी अरू नै पार। यस्तो खालको छ। अब यसको पछाडि अन्तरा चाहिँ उकालीको चिसो पानी हौ, उकालीको चिसो पानी, बरडाँडाको हावा उकालीको चिसो पानी। हाँसिराखौँ बोलिराखौँ हौ, हाँसिराखौँ बोलिराखौँ, केलाई गर्नु दावा, हाँसिराखौँ बोलिराखौँ, यस्तो खालको चाहिँ हाम्रो गीत हो।
हजुर, धेरै धेरै धन्यवाद यो मिठो गीतको लागि।
हस्, धन्यवाद।
त्यति बेलाको समयमा त निकै चर्चामा आएको गीत हो। अहिले पछिल्लो समय पनि यो सामाजिक सञ्जालको प्रयोग चाहिँ बढी हुन थालेपछि यो गीत फेरि पनि चर्चामा आइरहेको छ, अहिले पनि चर्चामा छ।
चर्चामै छ अहिलेसम्म, चर्चामै छ,
र यहाँले भने जस्तै अहिले पछिल्लो समय आएका गीतहरूभन्दा यो पुरानो गीतलाई नै दर्शक श्रोताले अहिले पनि रुचाइराखेको अवस्था छ।
एकदमै धेरै रुचाउनु भएको छ।
अब यहाँले गीत लेख्ने पनि गर्नुहुन्छ?
होइन, लेख्ने चाहिँ यो कुरा कस्तो छ भने लेख्न चाहिँ लेखिन्छ, तर अब हामीले लेख्ने भनेको चाहिँ अब अहिलेको आधुनिक गीत जस्तो या पप गीत जस्तो हामीले लेख्ने होइन क्या। वास्तवमा यो एउटा बुझ्नै पर्ने कुरा छ क्या। अहिले नयाँ आएको कला जस्तै अहिले चाहिँ अब युट्युबमा चाहिँ गीत हाल्ने बेलामा पहिले सङ्कलन भन्ने थियो, हामी सङ्कलन गरेर लिएर आउँथ्यौँ। अहिले केही विवादहरू भएपछि सङ्कलन होइन, मेरो शब्द हो, मेरो रचना हो भन्ने पनि छ। तर हामीले लेख्न चाहिँ लेखिन्छ, तर अब लेख्ने भनेर आफूले जस्तै मान्नुहोस्, अहिले मैले गाइरहेको शब्द पनि हामी आफै लेखेको हो, तर त्यो लेखेको भन्ने मतलब हामीले सिर्जना गरेको त्यो समाजमा पहिलेदेखि नै तपाईँको चाहिँ अब उकालीको चिसो पानी, बरडाँडाको हावा, हाँसिराखौँ बोलिराखौँ केलाई गर्नु धावा। अब चाहिँ हामीले चाहिँ त्यो भूगोलको कुराहरू चाहिँ जस्तै उकालीमा चाहिँ हामी हिँड्दा हिँड्दा माथि चौतारामा गएर बसेपछि अलिक परतिर गएर गहिरामा धारामा पानी खान पाइन्छ नि, चिसो पानी। अब त्यो हामीले लेखेको भन्ने कि त्यो अब प्रकृतिको थियो भन्ने कि के भन्ने, त्यसलाई हामीले संयोजन गर्ने काम चाहिँ अधिकांश हामीले गाएको गीतहरूमा हामी आफै त्यो शब्द संयोजन गर्छौँ। तर अब यसलाई नै लेखेँ भनेर म त्यति दावा गर्ने पक्षमा छैन, हामी त्यसलाई संयोजन गर्ने काम हामी गर्छौँ।
तपाईँकै शब्दमा भन्नुपर्दा यो गीत संयोजन गर्न सहज हुने रहेछ कि गाउनलाई सहज त?
दुइटै कुरा उस्तै उस्तै हो। अब गाह्रो चाहिँ शब्द संयोजन गर्न गाह्रो छ, किनभने अहिले कतिपय गीतहरू चल्छन् तर शब्दहरू सुन्दाखेरि तपाईँ हामीले परिवारसँग पनि बसेर सुन्न नसक्ने खालका शब्दहरू छन्। भाका राम्रो हुन्छ तर शब्दले त्यसको अनर्थ लगाइदिँदाखेरि, अर्थको अनर्थ लाग्दाखेरि समस्याहरू छ। त्यस कारणले गीत गाइरहनु रहँदाखेरि त्यो शब्द संयोजन पनि कस्तो छ, त्यो शब्द संयोजनले पनि मेन भूमिका खेल्छ। शब्द कम्तीमा पनि हामीले गीत गाउँदाखेरि कस्तो गीत गाइयो त, के हो, जस्तै लोकगीत भनेको के हो भनेर हामीले परिभाषा गर्नु पर्यो भने हाम्रो चाहिँ परिभाषा लोकगीत भनेको लोक भनेको मानवहरू बस्ने कुनै ठाउँ हो, त्यहाँको जनजीवन हो। त्यो जनजीवनले त्यहाँको भूगोल, अब त्यहाँको देवी देवता या त्यहाँ बस्ने जनसमुदायले आफ्नो संस्कृति झल्काउने किसिमका गीतहरू नै र त्यो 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 परिवेशमा त्यहाँ त्यो जनजीवनसँग सम्बन्धित र त्यहाँ आफ्ना पीडाहरू कुनै पनि व्यक्त गर्ने कुराहरू नै त्यहाँबाट सिर्जना भएको त्यो चाहिँ सिर्जना भएको एउटा कलालाई नै त्यसलाई चाहिँ लोकगीत भनेको हो, होइन। लोकमा गाइने गीतहरू लोकगीत हुन्। तर अब एउटा कुरा अहिले एउटा लोकगीतमा अहिले तपाईँ कुरा गर्दै जाँदा अहिले चाहिँ कस्तो लोकगीत भनेको चाहिँ अहिले नयाँ कलाकारहरूको एउटा लोकगीत भनेको सबैको साझा हो, साझा निधि हो, जसले जसरी प्रयोग गरे नै हुन्छ भन्ने एउटा भाष्य छ, त्यो अलिक गलत छ। अब लोकगीत पनि विभिन्न खालका हुन्छन्। लोकगीतमा पनि जस्तै कुनै कुनै लोकगीत चाहिँ लोकलयमा आधारित बनाएर आफूले क्रिएसन गरेको पनि हुन्छ, होइन। यो कुनै न कुनै रूपमा चाहिँ तर परापूर्वकालमा चाहिँ यसरी नै बज्छ या यसरी नै गाउनुपर्छ भन्ने त कुनै त त्यो त आकाशवाणी त हामीलाई भएको छैन। तर अब कसैले गायो त्यसलाई त्योभन्दा अलिक कलात्मक रूपमा अर्कोले गायो, अब हाम्रा पुर्खाहरूले गाए, हामीले सुन्यौँ, हामीले पनि गायौँ, अब त्यो परम्परागत रूपमा चल्दै गएको कुरा हो। तर चल्दै गयो भनेर पनि कतिपय चाहिँ आफूले अलि राम्रो बनाउनु पर्यो भने हामी चाहिँ गाउँमा गएर अब विभिन्न चाहिँ हाम्रा स्रोत व्यक्तिहरूसँग सोर्सहरू खोज्छौँ, त्यहाँबाट ल्याएको कुरालाई अब जस्ताको तस्तै गायो भने त फेरि बजार पनि हेर्न पर्छ। अनि त्यो बजारलाई पनि हामी दुइटै कुरालाई हेरेर त्यो फ्युजन गरेर गाउँदाखेरि थुप्रो हाम्रो त्यहाँ परिश्रम परेको हुन्छ, थुप्रो हाम्रो क्रिएसन हुन्छ। त्यो क्रिएसनले चाहिँ अब नयाँ गीत सिर्जना हुन्छ र मान्छेले मन पनि पराउनुहुन्छ। अब त्यसरी सिर्जना गरिएको गीतमा चाहिँ एउटा अहिले जबरजस्त भाषा चाहिँ लोकगीत भनेपछि सबैको साझा हो, यसमा कसैको पनि कपिराइट छैन आदि इत्यादि भनेर केही समस्याहरू केही पाइन्छ भन्ने तरिकाले केही समस्याहरू पनि आएका छन्।
जसले जसरी प्रयोग गर्न पनि पाइन्छ भन्ने खालको भाषा सृजना भएको छ।
मैले तपाईँलाई लुकाइरहनु पर्दैन। हाम्रो अहिलेको हिसाब गर्दा 1382वटा हाम्रो जम्मा प्रपर्टीहरू, जम्मा गीत र चाहिँ भिडियोहरू गरेर डकुमेन्टहरू पनि छ। हाम्रो विभिन्न जात जातिहरूको डकुमेन्टहरू पनि बनाएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। अहिले दसैँ आइरहेको छ, यो बडा दसैँको सन्दर्भमा डकुमेन्टहरू छन्, तिहार आउँदैछ, तिहारको विषयमा छ, विभिन्न जात जाति अब कुमाल जातिहरू, राईहरूको आदि इत्यादि विभिन्न जातिहरूको विषयमा पनि हामीले डकुमेन्टरीहरू मार्फत पनि हामीले चाहिँ त्यो गरेका छौँ होइन। अब त्यति धेरै काम गरिरहँदा अहिले केही कलाकार नयाँ भाइ बहिनीहरूले हामीले गाए जस्तै गीत, यो लोकगीतको नाममा चाहिँ लोकगीत भनेको सबैको साझा हो, सबैले गर्न पाउनुपर्छ भन्ने बुझेर नै एउटा तपाईँको गीत छ, हाम्रो सिमल बारुले भन्ने देउसीको गीत छ, तपाईँहरूले व्यापक सुन्नुभएको हो क्या, त्यो चर्चित गीत हो।
धेरै नै चर्चित गीत हो।
त्यसलाई हुबहु गाउनु भएपछि हामीले त्यसलाई ब्लक गऱ्यौँ। विवाद त्यहाँबाट सुरु भएर अहिले पूर्वतिरका केही कलाकारहरू हाम्रो विरुद्धमा हुनुहुन्छ, तर हामी उहाँहरूको पाराले लागेका छैनौँ। हिजो अस्ति उहाँले प्रेस कन्फरेन्स पनि गर्नुभयो अरे भन्ने सुनिएको छ। पछि यो अहिलेको यो सामाजिक सञ्जाल प्रयोग गरेर विभिन्न तरिकाले चाहिँ भिडियोहरू बनाएर पनि हाल्नुभयो, त्यो सुन्नमा पाइयो। र अहिले पछि उहाँहरूले नै अब चाहिँ हामी अदालत गयौँ भनेर चाहिँ अदालतको चाहिँ हवाला दिँदै चाहिँ उहाँहरूले चाहिँ त्यो फोटोमा चाहिँ मुद्दा दायर गरेको कुरा पनि आएको छ। तर यद्यपि आजको मितिसम्म हामीलाई चाहिँ अब त्यसको चाहिँ अब के भन्छ त्यो म्याद आइसकेको छैन, तर बाध्य भएर हामी पनि चाहिँ अदालत जानुपर्ने स्थिति छ।
अह अह
यो चाहिँ कस्तो भने अब बुझेर हो या नबुझेर हो होइन,
वर्षौँदेखि आफूले सृजना गरेको यो
हामीले 57 सालमा गाएको गीत 81 सालमा आएर गाएर अनि त्यहाँबाट हुबहु गाएर अनि उहाँहरूले अलिक भ्रम पनि सिर्जना गरिदिनु भएको छ कि जो कि उहाँहरूले भिडियो मार्फत चाहिँ 81 सालमा गाएको गीत अगाडि राखिदिने, हामीले 57 सालमा गाएको गीतलाई पछाडि राखिदिने, अनि यो कपी कसले गरेको हो हेरिदिनु पऱ्यो भन्ने तरिकाले अलिक भ्रमहरू सिर्जना गरिदिनु भएको छ। यसमा अत्यन्तै दुःख लागेको छ, तर पनि केही छैन, अब यसको पनि कुनै न कुनै ठाउँमा गएर निरूपण हुन्छ होला। तर यसो गर्नु राम्रो होइन भन्ने हाम्रो संस्थाको चाहिँ धारणा हो। अब कतिपयले चाहिँ होइन त्यस्तो होइन, यो चाहिँ अरुण उपत्यकाले अलिकति बढी नै हामीमाथि चाहिँ अन्याय गरो भन्ने तरिकाले पनि उहाँहरू आउनुभएको छ। त्यस कारणले मैले सुरुदेखि नै अलिक केही समस्याहरू छन् भन्नुको मतलब चाहिँ यो हो। त्यसले गर्दा केही भ्रमहरू पनि सिर्जना भएको छ, हाम्रो संस्थाप्रति पनि भ्रमहरू फैलाउने क्रम काम भएको छ। तपाईँहरूको जस्तै टेलिभिजन पूर्वतिर भएको टेलिभिजन मार्फतै हामीले पनि सुनेको, उहाँहरूले इन्टरभ्यू दिएर त्यो चाहिँ विभिन्न इन्टरभ्यूहरू मार्फत हामीलाई दिनुभएको छ। तर हामी चाहिँ फेरि त्यसरी गएको छैन, हामी चाहिँ एउटा विधिवत रूपमा ठिकै छ त्यस्तो हो भने आफ्नो आफ्नो चाहिँ अब यस्तै विवादहरू पर्छन्। मान्छे पहिले इमान्दार थिए, केही चाहिँ फट्याइ गऱ्यो भने एकदम धर्म भन्ने छाड्नु हुँदैन भन्ने थियो। अहिले धर्म कर्म केही होइन भन्ने जमानामा आएको हुनाले अब अहिले चाहिँ पछि त्यसो भएपछि यसलाई के गर्ने त भन्दा अब विधान अथवा संविधान बनाएर मान्छेलाई ट्र्याकमा ल्याउने, त्यतिले पनि पुगेन भने न्यायालयहरू बनाएको छ, त्यही चाहिँ विवादहरू हुन्छन्। त्यस कारण न्यायालयमा पुगेपछि अवश्य पनि न्याय पाइन्छ होला
यो गीत, यो चाहिँ विवाद चाहिँ उहाँहरूले तपाईँहरूको गीत हुबहु गाउनुभयो, त्यहीँबाट सुरु भयो।
भन्ने लागेको छ। उहाँहरूले हुबहु गाउनुभयो, हुबहु गाएपछि हामीले अब चाहिँ त्यसलाई प्रक्रिया, एउटा प्रक्रिया अन्तर्गत हामीले त्यसलाई ब्लक गऱ्यौँ। ब्लक गरेपछि उहाँहरूले चाहिँ पछि त्यो हामीले कपिराइट अन्तर्गत हाम्रो कपिराइट छ, हामीले चाहिँ यस कारणले यो कारणले चाहिँ यो हाम्रो कपिराइट अन्तर्गत पर्छ भनेर हामीले ब्लक गऱ्यौँ।
त्यो तपाईँहरूको कपिराइट अन्तर्गत थियो।
त्यो पनि प्रक्रिया पुर्याएरै गरेका छौँ। त्यो सङ्गीत हामीले कुनै पनि गीत मिल्न गयो भने अब त्यसको अहिले त अब राज्यले नै यो निकाय फ्याट्टै त भनिदिँदैन, तर पनि हाम्रो सङ्गीत क्षेत्रकै विज्ञहरू, वरिष्ठ सङ्गीतकारहरू हुनुहुन्छ, उहाँहरू मार्फत चाहिँ त्यसको चाहिँ अब त्यो नोटेसन हेराउने क्रम हुन्छ। नोटेसनहरू लेखाएर त्यो नोटेसन लेखाउँदाखेरि मिल्यो, यो 100% मिल्छ, यसको भाव पनि मिल्छ, आशय पनि मिल्छ, अब चाहिँ त्यहाँ कम्पोजहरू सबै कम्पोजिसन पनि सबै मिल्छ भन्ने रिपोर्ट आएपछि यो चाहिँ बन्द गर्न योग्य छ, यो कपिराइट लाग्छ भनेपछि हामीले त्यसलाई कपिराइट क्लेम गर्छौँ। क्लेम गरेपछि चाहिँ अनि हामी युट्युबमा अब हाम्रो चाहिँ म्युजिक नेपाल मार्फत हामीले सबै गीतहरू राख्छौँ। त्यसलाई त्यो उसलाई हामीले भन्छौँ कि तपाईँ बन्द गरिदिनुहोस्।
अह तपाईँहरू प्रक्रिया पुर्याएर नै अगाडि बढ्नुभयो।
हामी प्रक्रियाबाट गएका छौँ, तर उहाँहरूको चाहिँ दाबी चाहिँ यसरी जबरजस्त गर्न पाइँदैन भन्ने छ। अब यस्तो छ अहिले त्यो चाहिँ समस्याको रूपमा यसलाई त्यति धेरै व्याख्या नगर्ने उपयुक्त हुन्छ होला, तर मैले यति भनिहालेँ होइन।
अह
अहिले समस्यामा चाहिँ यस्ताहरू समस्याहरू देखिएको छ, यो चाहिँ थुप्रो देखिरहेको छ अहिले विवादित। अहिले चाहिँ दोहोरी लोक दोहोरी प्रतिष्ठानको अध्यक्षकै विरुद्ध पनि अहिले आइरहेको छ। त्यो म यसो जाँदाखेरि उहाँको विरुद्धमा पनि आएको छ, अरू थुप्रै यस्तोहरू पहिले पनि आइरहेका हुन्।
यो लोकगीतमा पनि अहिले चाहिँ अलि बढी यो कपिराइटको कारणले अलिअलि विवादहरू सिर्जना भएको छ, त्यसले गर्दा अलिअलि समस्याहरू छ।
हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ। एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामीसँग कुराकानी गर्नको लागि उपस्थित हुनुभएको छ अरुण उपत्यका सांस्कृतिक अनुसन्धान केन्द्र नेपालका अध्यक्ष हुनुहुन्छ कमल बहादुर खत्री। फेरि पनि स्वागत छ यहाँलाई। अब हामीले धेरै कुराकानी गरिसकेका छौँ।
धन्यवाद।
पछिल्लो पुस्ताका गायक गायिकाहरूसँग पनि यहाँले काम गर्नुभएको छ होला, सहकार्य गर्नुभएको छ होला।
थोर बहुत गरिएको छ,
कस्तो अनुभव हुन्छ त्यो तपाईँहरूले काम गर्दाखेरिका गायक गायिका कलाकारहरू र अहिले के फरक पाउनुहुन्छ उहाँहरूसँग काम गर्दा?
होइन फरक छ। प्राविधिक रूपमा हेर्दाखेरि अहिलेको नयाँ नयाँ कलाकारहरूमा अलि बढी चाहिँ नयाँपनहरू छ। अब हामी चाहिँ कस्तो भने हामीले गर्दा त्यही अब जस्तो मेरो घरकै कुरा गरौँ, हामीले गरिरहेको कुरा हाम्रो बच्चाहरूले त्यति धेरै मन पराउँदैन, किनभने अहिले त्यो नयाँ नयाँ कुराहरू थुप्रै आइसक्यो नि त, प्राविधिक कुराहरू पनि थुप्रो चाहिँ अब टेक्नोलोजीले पनि थुप्रो गरेको छ, त्यसले गर्दा पहिले र अहिलेमा थुप्रो फरक छ। हामीभन्दा एकदमै चाहिँ योग्यतम कलाकारहरू अहिले हुनुहुन्छ, किनभने सिकेर पनि आउनुभएको छ। तपाईँको अहिले जहाँसुकै गाउँदेखि सहरसम्म, अहिले सहरका स्कुलमा त अनिवार्य सङ्गीतको क्लास हुन्छ। अब म यसो हेर्छु, रियालिटी सोहरू यसो हेर्छु, 2 वर्षको, 2.5 वर्षको, 3 वर्षको बच्चाको प्रस्तुति हेर्दाखेरि यस्तो विचित्र लाग्छ कि त्यो अद्भुत देखिन्छ क्या। हामीमा त्यो क्षमतै छैन, हामी चाहिँ बाध्यताले कलाकार बनेको मात्रै हो। तर अहिले चाहिँ अब सिकेर आउनेहरू पुस्ता नयाँ पुस्ता भएको हुनाले अहिले त एकदमै राम्रो राम्रो आएको छ। अब त्यही अब विकृतिहरू त छन् केही न केही, तर चाहिँ हेर्दाखेरि यो एकदमै राम्रो, अहिलेको नयाँ पुस्तालाई हामीले एकदम सम्मान गर्नुपर्ने स्थिति छ, राम्रो छ।
यो लामो समयदेखि काम गर्दै आउनुभएका व्यक्तित्वहरूले चाहिँ कतिपयले भनिराख्नु भएको हुन्छ अहिलेको नयाँ पुस्ताले चाहिँ पछिल्लो पुस्तालाई मान्दैन, सम्मान गर्दैन भन्ने खालको कुराहरू पनि आउँछ। यहाँले यो अनुभव गर्नुभयो कि भएन?
होइन, त्यो अब त्यत्तिकै भन्नुभएको होइन होला। अब अहिले त्यस्तो देखिन्छ, अब त्यो देखिनुका पनि कारणहरू होलान्। कोही मान्छे ऊभन्दा योग्यतम छ भने उसले त्यसलाई मानिरहनुपर्छ, अगाडिको भनेर भन्ने पनि छैन होला। तर अब नयाँ पुस्ताले पनि जे भए पनि अलिकति अगाडिको, किनभने अग्रज भनेको त आफूभन्दा जेठोलाई हाम्रो संस्कार पनि त हो नि, आफूभन्दा जेठोलाई चाहिँ कम्तीमा पनि निहुरेर ढोग्ने चलन त पुरानो हो, अहिले पनि छँदैछ।
अग्रजहरूलाई।
त्यस अर्थमा अब जान्ने त नयाँ पुस्ता धेरै जान्ने छ, किन प्रविधिले विभिन्न कुराले सबै कुरा अब चाहिँ विश्व नै एउटा मोबाइलमा चाहिँ हेरेर सबै कुरा ज्ञानहरू हासिल गर्न सक्ने भएको हुनाले अहिलेको पुस्तालाई त्यसले प्रविधिले पनि सहयोग गरेको छ। तर यति हुँदा हुँदै पनि हाम्रो संस्कार चाहिँ जे भए पनि घरको बुवा आमालाई त मान्नु पर्यो, त्यस पछाडि दाजु भाउजूलाई मान्नु पर्यो, यो परम्परा त पुरानो हो नि त। यस अर्थमा अग्रजहरूको चाहिँ सम्मान गर्नुपर्छ। अब अग्रजहरूले पनि चाहिँ अब सधैँभरि म अग्रज हुँ भन्दैमा सबैले अब चिन्दा पनि चिन्दैन नि त। यहाँ त कति धेरै मान्छे आइसके। पहिले हामीले चाहिँ हातको औँलामा गर्न सकिन्थ्यो कि हाम्रो पालामा त्योभन्दा अगाडि 5-7 जनाभन्दा देशैभरिमा कलाकार हुनुहुन्न थियो। अब अहिले चाहिँ 3 करोड लगभग जनसङ्ख्या नेपालमा भनिएको छ होइन, त्यसमध्येमा झनै झनै मलाई लाग्छ कि 50 लाख जति कलाकार होलान् कि जस्तो लाग्न थाल्यो, त्यति धेरै कलाकारहरू छन्। यसो चाहिँ कुनै रियालिटी सो भयो भनेदेखि त्यहाँ हामीले त त्यहाँ त एकदम छानिएर आएका मात्रै देखिन्छ, त्यहाँ नछानिएका त थुप्रो हुन्छन्।
अह
काहीँ कुनै ठाउँमा प्रोग्राम गरौँ त्यहाँ चाहिँ थुप्रो कलाकारहरू देख्दाखेरि अब ती सबैले फेरि त्यही मान्छेलाई भेट्छन् भन्ने पनि छैन नि त।
अह
यस अर्थमा अलिअलि चाहिँ नयाँ पुस्ताहरू, किनभने नयाँ पुस्ताले अब हाम्रै घरको संस्कारै त्यस्तो भयो कि हाम्रो बुवा आमालाई बाँकी काकालाई अथवा गाउँको मान्छेलाई चाहिँ चिन्दै चिन्दैन अहिलेको नयाँ पुस्ताले, चिन्न नै चाहँदैन। किनभने उसलाई सबै कुरा आफूमै, किनभने उसलाई पहिले चाहिँ छिमेकी चाहिन्थ्यो, दाजुभाइ चाहिन्थ्यो, कुनै पनि कुरा गर्नु अगाडि बढ्नु पऱ्यो भने अहिले चाहिँदैन, किनभने सबै कुरा उसको हातमै छ।
हाम्रो संस्कार चाहिँ परिवर्तन हुँदै गयो। अह
अब त्यो चाहिँ प्रविधिले, अब अहिलेको चाहिँ यो टेक्नोलोजीले गर्दा पनि त्यो भएको होला, देखिन्छ त्यस्तो। उहाँहरूले भनेको कुरा ठिकै हो, अब कमजोरीहरू त होलान्। अब नयाँ पुस्ताले चाहिँ अब जानेको छु सबै भनौँ नि, अब पुरानो भन्न मान्दै मान्दैन, त्यो त स्वाभाविक हो।
सुधार्दै जानुपर्छ भन्ने आएको कुरा। अह
तर पनि त्यति जान्दा जान्दै पनि अब चाहिँ अलिक नयाँ पुस्ताले अलिकति ध्यान दिनु चाहिँ जरुरी छ, किनभने हामीभन्दा अग्रज हो, त्यस मानेमा अब उहाँसँग केही न केही बढी, हामीभन्दा केही न केही बढी ज्ञान होला भन्ने हिसाबले मान्नु चाहिँ जरुरी छ।
तपाईँले काम गर्दाखेरि सुरुवात गर्दाखेरिको अवस्थामा सोसल मिडियाहरू पनि थिएन त्यति बेला, युट्युब अथवा कुनै माध्यमबाट चाहिँ दर्शक श्रोतामाझ पुगौँ भन्नका लागि चाहिँ एकदमै अप्ठ्यारो अवस्था थियो त्यति बेलाको समयमा। अहिले पछिल्लो समय चाहिँ हामी स्थापित हुन गीत सङ्गीतमा कलाकारिता क्षेत्रमा चल्नका लागि चाहिँ भाइरल हुनुपर्छ भन्ने खालको छ, युट्युबमा ट्रेन्डिङमा जानुपर्छ, यति मिलियन भ्युज आउनुपर्छ अथवा टिकटकमा चाहिँ यतिवटा भिडियो चाहिँ यो गीतमा बन्नुपर्छ भन्ने खालको त्यो एउटा मान्यता जस्तो बनेको छ यो क्षेत्रमा। त्यति बेलाको समयमा त न भाइरल हुनुपर्छ भन्ने थियो न केही थियो।
हजुर हो, थिएन थिएन।
यो स्थापित हुनलाई चाहिँ के गर्नुपर्ने रहेछ? गीत सङ्गीतमा लामो समयसम्म कालान्तरसम्म लागिराख्नलाई चाहिँ के चाहिने रहेछ आफूमा?
होइन, अब यस्तो हो, यो अहिलेको कुरा गर्दा सबभन्दा पहिले त आफूमा त्यो क्षमता चाहियो। बिना क्षमता तपाईँको प्रविधिले पनि केही गर्दैन। म केही जान्दिनँ भने अब अहिले चाहिँ जतिसुकै प्रविधि भए पनि मसँग क्षमता छैन भने त त्यो हुँदैन। तर क्षमता भयो, कला छ भने अब पहिलेको जस्तो पहिलेको पुस्ताहरू हाम्रो अग्रजहरू हाम्रो चाहिँ हामीभन्दा अघिल्लो पुस्ताहरूमा थुप्रो थियो, तर त्यसलाई एउटा रेकर्ड गरेर राख्न सम्म पनि छैन। जस्तै मेरो बुवा एकदम चाहिँ विविध क्षेत्रमा चाहिँ हुनुहुन्थ्यो, हामी त्यही क्षेत्रमा हुँदा हुँदै पछि गरौँला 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 भन्दा भन्दै अब बुवाले गरेको कुनै पनि चाहिँ अब रेकर्डेड छैन होइन। तर अहिले त अब चाहिँ हातमा मोबाइल छ, आफूसँग छ भने ठ्याक्क मोबाइलमा चाहिँ गाउने अथवा नाच्ने या के गर्ने त्यसलाई चाहिँ युट्युबबाट अपलोड गर्ने। अनि अब अहिले कस्तो छ भने फेरि यो युट्युब भने पनि या अरू के भने पनि अहिले विकृत छ। तपाईँको चाहिँ अब यो हामी हेर्छौँ, तपाईँले पनि अब अनुभव गर्नुहुन्छ होला, हाम्रो सिमल बारुले भन्ने जतिखेर चाहिँ यो 57 59 सालमा 60 सालमा भनौँ न, 60 सालमा आएको देउसी गीत हो। त्यो गीत हामीलाई एउटा चाहिँ कस्तो लाग्छ भने त्यो गीत अहिले पनि तिहार आयो भने आउँदैछ, तिहारमा देउसी भैलो खेल्न जाँदा जुनसुकै समुदाय होस्, चाहे पहाडको होस्, चाहे तराईको होस्, चाहे सहरको होस्, चाहे गाउँको होस्, जहाँसुकै भए पनि जहाँ देउसी खेले पनि त्यो गीत नबजिकन देउसी नै हुँदैन।
यो गीत नबजिकन चाहिँ तिहार नै सम्पन्न हुँदैन भन्ने जस्तो भएको छ।
तर पनि हामी हेर्छौँ, हामी चाहिँ अब हामी त्यसलाई एउटा पनि हामी त्यो केही गर्दैनौँ। जसले हेर्नुभयो हेर्नुभयो। अहिले हेर्दाखेरि हामीले अलिक पछाडि युट्युबमा हालेको अलिक पछाडि नै हो, अलिक 9-10 वर्ष भयो होला। अहिले हेर्दा हाम्रो चाहिँ 1 करोड 30-35 लाख भ्युज यस्तै होला, हामी आफूले हालेको होइन। अब अरूले हालेको त्यस्तै 60-70 लाख करोड यस्तो पुगेको छ। जे भने पनि हाम्रो यत्रो 8-9 वर्षमा 1.5 करोड, हाम्रो हरेक गीतहरू त्यही करोड 1.5 करोड 1.25 करोड यस्तोमा मात्रै छ। तर यहाँ सुनिन्छ कि 7 दिनमा चाहिँ 3 करोड 4 करोड भ्युजको सम्भावना छ।
3 करोड नेपाली जनता भएको देशमा।
हामी चाहिँ देख्दैनौँ, किन 2 करोड 3 करोडै छैन, 2 करोड 96 लाख कति भन्ने जनगणना दिएको छ, त्यसमध्येमा 70-80 लाख चाहिँ बच्चाहरू होलान्।
जनगण।
अब 50-60 लाख बाहिर विदेशतिर छन्, व्यस्त छन्, उनीहरू हेर्न भ्याउँदैन। हामी नेपालमा हुनेहरूले पनि अहिले त्यस्ता भन्ने गीत मैले पनि, म यही क्षेत्रमा छु र पनि मैले पनि सुनिनँ, यहाँले पनि कति सुन्नु भएको छ। भनेको मतलब यसरी हेर्ने हो भने 3 दिन 4 दिन 7 दिनमा करोड भ्युज जाने सम्भावना छ, यो छैन नि त, यो हामी चाहिँ देख्दैनौँ।
यो चाहिँ भ्रम फैलाइयो भन्ने।
तर अब चाहिँ तपाईँले चाहिँ हिजो अस्ति गीत सुन्नु नै भयो, कति करोड पुग्यो, 10 करोड कति पुग्यो अरे भनेर चाहिँ प्रधानमन्त्रीले शुद्ध बोलाएर बधाई दिएको कुरा पनि सुनिन्छ। अब यो सबै हामी चाहिँ के लाग्छ नि, यो भ्रम हो भन्ने लाग्छ। तर अब अहिले चाहिँ यसो हेऱ्यो भने तपाईँ चाहिँ यसो बजारमा गयो, के गर्नुहुन्छ, म कलाकार हुनु भने खै कुन गीत हो, यो गीत हो भनौँ भने यसो कसैले युट्युबमा गएर हेऱ्यो भने अब त्यो 3-4 लाख मात्रै भ्युज है यस्तो भनेर यस्तो छ। त्यसकारण के भयो त कलाकार भने भ्युजको आधारमा मान्छेको मापन गर्ने, उसँग कलाको मापन चाहिँ भ्युजको आधारमा गर्ने, यो एकदमै गलत छ।
युट्युबको भ्युजको आधारमा चाहिँ मान्यता दिइन्छ।
अब तपाईँको कतिपय हामी यसो रोयल्टीमा हामी पनि जान्छौँ, हाम्रै पनि गीतहरू हेर्छौँ, त्यसमा के छ भनेर मान्छेले बुझ्दैन। फेरि समाजमा कस्तो पनि छ भने अहिले त केही बनायो भने युट्युबमा हाल्नु थुप्रो पैसा आउँछ अरे भन्ने बुझाइ छ, एकदमै गलत छ होइन। अनि त्यसका पछाडि लाग्ने, अनि अब चाहिँ अहिले त्यो पनि फेरि ठेकदारहरू चाहिँ अब युट्युबमा भ्युज आउनेहरू पनि ठेकेदारी गर्ने सङ्घ संस्थाहरू व्यक्तिहरू पनि हुनुहुन्न रहेछ।
यावत भ्रमलाई चाहिँ चिर्न आवश्यक छ।
हामीलाई पनि मैले पोहोर देउसी गरिरहँदा पनि चाहिँ गर्नुपर्छ भन्दा हामीलाई केही पनि चाहिएन, जतिले हेर्नुहुन्छ 5-10 जना जतिले हेरे पनि हेर्दै पुग्यो क्या हामीलाई, कम्तीमा पनि हेरिदिनु भयो भने पुग्यो। हामीलाई सुरुमै संस्था स्थापना गर्नुभन्दा अगाडि नै हामीले भनेको थियौँ हाम्रो यो दायित्व हो हाम्रो चाहिँ, किनभने हामीले बजाउँछ एउटा तपाईँलाई म रेकर्ड गरिरहँदाखेरि हामीले यो साउन्डलिङ भन्ने चाहिँ एउटा स्टुडियोमा नयाँ बानेश्वरमा हामीले सुरुमा फर्स्ट एल्बम रेकर्ड गरेको, त्यहाँ एउटा रेकर्डिस्ट हुनुहुन्थ्यो धरानको माधव श्रेष्ठ भन्ने सर हुनुहुन्थ्यो, उहाँ चाहिँ बेल्जियम बसेर आउनुभएको प्राविधिक। उहाँलाई चाहिँ बेल्जियमको साथीले त्यो नेपाली नयाँ वर्षमा चाहिँ उहाँबाट चाहिँ गिफ्ट पठाएको एउटा मर्चुङ्गा पठाइदिएको रहेछ क्या। पछि उहाँले देखाउनु भयो हामीलाई यो के हो भन्नु, मैले मर्चुङ्गा हो भने, तर त्यसको रूप फरक थियो क्या, किनभने त्यो त यहाँबाट गएर उसले व्यङ्ग्य पनि हुनसक्छ, तेरो देशको बाजा हो भनेर पठाएको होला, तर नेपालीलाई नै थाहा छैन। अनि यो कसरी बज्छ भन्दा मैले बजाएर सुनाएँ, तर त्यो अब त्यसको आकारै फरक भइसकेको थियो। अनि त्यो अब त्यो बजाउँदा पनि टोनै अर्कै भइसकेको थियो, हाम्रो टिपिकल टोन थिएन क्या।
टोन डिफ्रेन्ट आउँथ्यो,
अनि मैले बजाएर म बजाउँछु भने मर्चुङ्गा बजाउँछु मैले, अनि मैले बजाएर सुनाएँ। भनेको मतलब मैले के भनेको भने अब हामीलाई पो थाहा छ र यो मर्चुङ्गा यस्तो हो, मर्चुङ्गा हो, यो हो भनी चाहिँ।
यसको टोन यस्तो आउँछ भन्ने।
अब यदि चाहिँ हामी कसैलाई थाहा छैन, त्यो बेल्जियमको चाहिँ खैरे आएर हामीलाई सिकाइदिनु पऱ्यो, तेरो देशको बाजा हो यस्तो बज्छ, उसले बजायो भने त उसको टोनमा बजाउँछ। त्यस कारण हाम्रो चाहिँ संस्कृति र संस्कारै हराउँछ। त्यस कारण हामीले यो चाहिँ यसरी बज्छ, यो बाजा हो भन्ने कुरा राख्नुपर्छ। पैसा कमाइएला नकमाइएला, चर्चित भइएला नभइएला, त्यो हामीलाई सरोकार भएन। कम्तीमा पनि हो हाम्रो चाहिँ अब यो 150 वर्ष पछाडि हामीले त्यति छिटो पनि भनेको हामी 150 वर्ष पछाडि खोज्दाखेरि कसले गरेछ त यो काम भन्दा हाम्रो पनि नाम आउँछ, त्यसका निम्ति गरौँ भनेर हामीले गरेँ।
यहाँहरूको मूल ध्येय चाहिँ आफ्नो संस्कृति लोप नहोस् भन्ने मात्रै हो।
तर सौभाग्य के भयो भने हामीले गर्ने बित्तिकै त्यसको प्रतिफल पाइयो क्या, हामी चर्चित पनि भइयो, देशकै एकदमै चर्चित कलाकारको रूपमा स्थापित पनि भइयो।
अह।
त्यो भएपछि हामीलाई पनि के अहमताहरू पनि भयो होला, पलायो होला। तर पनि हाम्रो उद्देश्य चाहिँ कम्तीमा पनि त्यो कुराहरूलाई जीवन्त राखिदिउँ, किनभने हाम्रा सन्तति
युट्युबमा भ्युज भन्दा पनि यहाँले चाहिँ जीवन्त रहोस् भन्ने हिसाबले चाहिँ काम गरिरहनु भएको छ।
जीवन्त, हाम्रो चाहिँ भ्युज भन्दा पनि जीवन्त रहोस्। अहिले पनि हामी काम गरेर जस्तै अहिले तपाईँको मैले यो चाहिँ यो देउसी जुन 23 मिनटको छ, अहिले देउसी मान्छे 23 मिनट सुन्दा पनि सुन्दैन, 3 मिनट सुन्न मान्छेलाई फुर्सद छैन। अहिले 1 मिनटै मान्छे फुर्सद, 23 मिनटको कसले हेर्ला? त्यो पनि 8 खण्डमा, रामायणको 8 खण्डमा आधारित छ। त्यसमा हामीले थुप्रो कुराहरू क्रिएट गर्नुपर्छ क्या, त्यहाँ चाहिँ त्यतिखेर भएका कुराहरू सबै राख्नुपर्छ भने थुप्रो खर्च छ, त्यो खर्चको हिसाबले महँगो छ।
अह।
तर किन भन्दा वास्तवमा चाहिँ हामी खर्चको हिसाबले त्यसले पछि भ्युजबाट चाहिँ पैसा आउँछ भन्ने भन्दा पनि कम्तीमा यो चाहिँ एउटा चाहिँ काम हो, यो क्रिएसन हो, यो गरौँ, यसले पछिल्लो पुस्ताले ओहो यो चाहिँ गर्नुपर्ने छ, हाम्रो संस्कार संस्कृति चाहिँ यो रहेछ है भन्छ भन्ने तरिकाले हामी काम गरिरहेका छौँ। त्यसकारण अहिलेको तपाईँले अघि भने जस्तो चाहिँ अब चर्चित हुने, भ्युज धेरै ल्याउने भन्दा पनि हामी चाहिँ कामको रूपमा काम गरिरहेका छौँ।
स्थापित भएर कालान्तरमा चाहिँ यहाँहरूको कलाको चाहिँ चर्चा होस् भन्ने यहाँहरूको चाहना हो।
चर्चा होस्, पछि खोज्दै जाँदाखेरि जसरी हामी बाजा खोज्दै गयौँ त्यसरी नै भोलि हाम्रा पुस्ताहरू पनि होइन यो के रहेछ त, कसरी गरिँदो रहेछ, वास्तवमा परम्परा चाहिँ के रहेछ त भन्दै खोज्दै जाँदाखेरि कुनै न कुनै दिन हामीलाई खोज्नुपर्ने छ। त्यतिखेर हामीलाई खोज्छन्, हामी त्यतिखेर हुँदैन होला सायद, तर पनि ओहो यो त राम्रो काम रहेछ भनेर त्यो पुस्ताले खोज्छ होला भन्ने हामीलाई लागेको छ।
यहाँहरूको रचना चाहिँ रहिरहोस् भन्नलाई।
नहुन पनि सक्छ, हुन पनि सक्छ, तर अपेक्षा गर्ने हो होइन, अब फलको आश त गर्ने कुरो भएन, तर फल पाइन्छ होला भन्ने लाग्छ।
यो कुराकानी सँगसँगै हामी अन्तिममा आइसकेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब भन्ने कुरा मैले लगभग सबै भनि नै सकेँ, आफूले जानेको कुरा। म त्यत्रो धेरै फेरि चाहिँ एकदमै धेरै जान्ने मान्छे पनि होइन। बोलाउनु भयो, एकदम चाहिँ दयापूर्वक बोलाउनु भयो, आएँ। तपाईँहरूको लोकप्रिय टेलिभिजन, त्यसमा पनि त्यो टेलिभिजनको पनि लोकप्रिय कार्यक्रम यो चिया गफमा तपाईँले मलाई आमन्त्रण गरिदिनु भयो। यसका निम्ति तपाईँहरूप्रति यो चाहिँ प्राईम टेलिभिजन अनि यो चिया गफ कार्यक्रम सञ्चालिका बहिनीप्रति र यहाँका प्राविधिक मित्र सबैलाई हृदयदेखि नै धन्यवाद दिँदै अब चाहिँ हाम्रो गृह प्रवेश गरिसकेको नेपालीहरूको महान पर्व बडा दशैँको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु म व्यक्तिगत तर्फबाट पनि र मेरो संस्था अरुण उपत्यका सांस्कृतिक अनुसन्धान केन्द्र नेपाल, म त्यसको वर्तमान अध्यक्ष भएको हैसियतले सँगसँगै मै कार्यरत भएको अर्को संस्था पनि छ सङ्खुवासभा कलाकार चौतारी काठमाडौँ नेपाल, त्यसले पनि चाहिँ कलाकारहरू सङ्खुवासभामा जन्मिएका सबै अग्रज तथा पुराना कलाकारहरू, नयाँ पुराना कलाकारहरूलाई चाहिँ व्यवस्थित तरिकाले चाहिँ त्यो पेसासँग चाहिँ सम्बन्धित आबद्ध गराउने काममा पनि हामी काम गरिरहेको हुना दुईटै संस्थाको तर्फबाट सम्पूर्ण नेपाली चाहिँ दर्शक तथा श्रोताहरूमा यहाँहरूलाई पनि यो बडा दशैँ 2082 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र फेरि पनि पछि पनि चाहिँ बोलाइदिनु भयो भने फेरि बाँकी रहेको कुरा चाहिँ राख्ने कुरा व्यक्त गर्दै म सबैप्रति फेरि पनि धन्यवाद नमस्कार भन्न चाहन्छु।
हजुर, यहाँले महत्त्वपूर्ण समय हाम्रो कार्यक्रमलाई दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, आजको चिया गफमा हामीले कुराकानी गऱ्यौँ गायक तथा अरुण उपत्यका सांस्कृतिक अनुसन्धान केन्द्र नेपालका अध्यक्ष कमल बहादुर खत्रीसँग। यो कुराकानी सँगसँगै आजको कार्यक्रमको समय सकिसकेको छ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते। Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।